12को मार्क्स चित्त नबुझे रिटोटलिङ गर्न मिल्छ र रिटोटलिङ गर्न साथ मार्क्स बढ्छ त, अथवा कहाँ गएर रिटोटलिङ गर्ने, तपाईको कसरी गर्ने, तपाईको कति पैसा लाग्छ, यसको बारेमा तपाईलाई म आज छोटो मिठो जानकारी दिन गइरहेको छु। भिडियो एकदमै तपाईको लागि इन्फर्मेटिभ हुनेछ भन्ने आशाले मैले बनाएको छु। भिडियोलाई सक्दो सेयर गर्नुहोला, सक्दो लाइक गर्नुहोला, सक्दो सेयर गर्नु, लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन भने नभुल्नुहोला भन्दै विषयवस्तुतिर लान चाहन्छु। भर्खरै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिजल्ट पब्लिस गरेसँगै धेरै साथीहरू फेल हुनुभएको छ र उहाँहरूले चाहिँ अनलाइनबाट कसरी गर्ने भन्दाखेरि अनलाइनबाट चाहिँ रिटोटलिङ गर्ने प्रावधान मिलाइएको छ। पर सब्जेक्ट चाहिँ तपाईँको 500 रुपियाँ लाग्छ र ट्याक्स चाहिँ 500 रुपियाँ लाग्छ। तपाईँले पर सब्जेक्ट तपाईँको विभिन्न डिजिटल वालेटहरूबाट चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। फर्म भर्ने तौर तरिका एकदमै सजिलो छ। मैले योभन्दा पहिलाको भिडियोमा राखिसकेको छु। अथवा तपाईँलाई भर्न आउँदैन भने चाहिँ हाम्रो यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ फेसबुक पेज छ, यहाँ तपाईँले म्यासेज गर्नुभयो भने केही शुल्क लिएर हाम्रो साथीहरूले तपाईँलाई गरिदिनुहुन्छ भन्दै र रिटोटलिङको मार्क्स बढ्छ त भन्ने कुरामा चाहिँ तपाईँलाई म अन्तिममा भन्छु कसरी गर्ने तपाईँले बुझ्नुभयो अनलाइनबाट र कहाँ गयो कहाँ जाने भन्नुभएको छ, केही गर्नु पर्दैन, घरमा बसेर क्रोमबाट एनएबीको साइटमा गएर गर्न सक्नुहुन्छ। यो बुझ्नुभयो। पैसा कति लाग्छ? 500 रुपियाँ। मैले त सबै कुरा भने। यो मार्क्स बढ्छ त भन्ने कुरामा राम्रो गर्दा गर्दै तपाईँ एकदम ट्यालेन्ट विद्यार्थी हो, तपाईँको इङ्ग्लिसमा डी आयो, तपाईँ होइन तपाईँ त सी आउनु मान्छे होइन, तपाईँको चाहिँ बी आउने मान्छे होइन, तपाईँको ए प्लस आउने व्यक्ति हो, राम्रो गर्नुभएको छ भने तपाईँको चाहिँ इनकेस तपाईँको विविध कारणले चाहिँ तपाईँको कम मार्क्स आएको थियो भने चाहिँ तपाईँको मार्क्स बढ्ने सम्भावना हुन्छ र अथवा तपाईँको रिटोटलिङ गर्न साथै तपाईँको मार्क्स बढ्ने भन्ने त्यो भ्रम चाहिँ हुँदैन है। तपाईँको गर्न साथ बढ्छ त सर भन्नु मलाई धेरै साथीहरूले सोध्नु भएको छ, कमेन्ट धेरै साथीहरूले गर्नुभएको छ, म रिटोटलिङ गर्न साथ म पास हुन्छु त भन्नुभएको छ। त्यो रिटोटलिङ गर्ने साथ तपाईँको मार्क्स बढाइदिने होइन क्या उहाँहरूले चाहिँ, तपाईँको एकचोटि फेरि काउन्ट मात्रै गर्ने हो। रिटोटलिङ भनेको काउन्ट मात्रै है। सुरुमा रिटोटलिङ गर्नुपर्ने हुन्छ, रिटोटलिङमा मात्रै तपाईँको चित्त बुझेन भने मात्रै पछि तपाईँले रिचेक गर्न पाउनुहुन्छ। यसको बारेमा मैले भरपुर जानकारी दिइसकेको छु। मेरो पुरानो भिडियोहरू एकदम तपाईँले मजाले बजारमा छ, हेर्न सक्नुहुन्छ भन्दै तपाईँले सम्पूर्ण कुराहरू बुझिसक्नु भएको छ। रिटोटलिङ गर्न एकदम सजिलो छ, अनलाइनबाट गर्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू बुझ्नुभएको छ। रिजल्ट कहिले आउँछ यसको बारेमा तपाईँलाई म पछि भन्न चाहन्छु। पछि नै मैले तपाईँलाई योभन्दा पहिलाको भिडियोमा पनि भनिसकेको छु रिजल्ट कहिले आउँछ भन्ने बारेमा। जति छिटो गर्नुभयो त्यति छिटो तपाईँको रिजल्ट आउँछ, यो कुरा बुझ्नुभएको छ। कक्षा 12 को रिटोटलिङ जो जो साथीहरूले गर्नुभयो उहाँहरू चाहिँ ढुक्क भएर नबस्नुहोला, फेरि रिइक्जामको तयारी पनि गर्नुहोला, रिइक्जामको फर्म पनि भर्नुहोला भन्न चाहन्छु भन्दै आजलाई यति नै। सम्पूर्ण कुराहरू तपाईँले बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस् त, नमस्ते।